प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कांग्रेसको सोमबार सम्पन्न संघीय निर्वाचन क्षेत्र प्रतिनिधि चयनको नतिजा आउने क्रम जारी। एमालेको महाधिवेशनले चितवनको पर्यटनमा उत्साह, सौराहलाई व्यवसाय बढाउने अवसर। सप्तरीको छिन्नमस्तामा गाउँ परिषद नगरिँदा कर्मचारीले तलब नै पाएनन्, विकासे काम भताभुङ्ग। र समाजमा जातीय छुवाछुत र भेदभावको अन्त्य भएन, जनप्रतिनिधि पनि अधिकारविहीन। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक प्रदेशका अन्य समाचारहरू पनि आज हामीसँग हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि सभा निर्वाचन क्षेत्रको नतिजा आउने क्रम आज पनि जारी छ। क्षेत्रीय समिति, महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यको नतिजा सार्वजनिक भइरहेको छ। एकमात्र निर्वाचन क्षेत्र भएका स्थानमा जिल्ला नेतृत्व समेत चयन भइरहेको छ। जिल्ला सभापतिमा 50% मत नल्याएका केही स्थानमा पुनः मतदान भएको छ। जिल्ला नेतृत्व र महाधिवेशन प्रतिनिधिको हालसम्म सार्वजनिक नतिजा अनुसार संस्थापन र इतर पक्ष बराबरीको स्थितिमा छन्। अहिलेसम्म 125 निर्वाचन क्षेत्रमा प्रतिनिधि चयनको प्रक्रिया सकिएको कंग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। अर्को प्रसङ्गमा पुष्पकमल दाहालको अभिव्यक्तिको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले राष्ट्रिय सहमति गरेर अमेरिकी सहयोग सम्झौता एमसीसीका विषयमा अघि बढ्ने बताएका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन धनगढी पुगेका माओवादी अध्यक्ष दाहालले दलहरूको महाधिवेशनपछि एमसीसीका विषयमा केन्द्रित हुने जानकारी दिएका छन्। अर्को प्रसङ्गमा दाहालले न्यायालयको विवाद त्यहीँबाट समाधान नभए गठबन्धनले केही दिनमा एक कदम माथि उठेर निर्णय लिने दावी गरेका छन्। जनकपुर पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने आफ्नो पार्टी नेकपा एमाले भन्दा ठूलो बन्ने दावी गरेका छन्। सञ्चारकर्मी संघको कुराकानीमा नेपालले यस्तो बताएका हुन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको 10औं महाधिवेशन मंसिर 10 देखि 13 गतेसम्म चितवनमा हुँदैछ। देशको मध्यभागमा पर्ने चितवनमा महाधिवेशन गर्ने एमालेको निर्णयले त्यहाँको पर्यटकीय गतिविधि अझ बढ्ने अपेक्षा गरिएको छ।
मुलुककै मध्यभागमा पर्ने चितवनमा प्राय सबै जिल्लाबाट आएकाहरूको बसोबास छ। त्यही कारण चितवनलाई 78 जिल्ला समेत भन्ने गरिन्छ। 2238 वर्ग किलोमिटरमा फैलिएको चितवन कृषि, पर्यटन, शिक्षा र स्वास्थ्यको हबकै रूपमा चिनिन्छ। सन् 1973मा स्थापित चितवन राष्ट्रिय निकुञ्जले नै चितवनलाई विश्वभर चिनाएको छ।
राष्ट्रिय निकुञ्जको एकसिङ्गे गैँडा लगायत विभिन्न जनावरहरूको साथसाथै यहाँ हात्ती चढेर सुरक्षित तवरले जङ्गली जनावरहरू अवलोकन गर्न पाइने हुँदा यहाँ अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ।
निकुञ्जकै कारण चितवनमा पर्यटकको भिड लाग्ने गरेको छ। निकुञ्जका दुई मुख्य प्रवेश पूर्वमा सौराहा र पश्चिममा मेघौली गाउँमध्ये सौराहामा एमालेको महाधिवेशन हुँदैछ। दुर्लभ एकसिङ्गे गैँडा, घडियाल गोही, विभिन्न प्रजातिका वन्यजन्तु र वनस्पतिका कारण यो निकुञ्ज विश्वमै चर्चित छ। यही विशेषताका कारण एमालेका कार्यकर्ता चितवन आउन उत्साहित बनेका छन्। चितवनमा रहेका साथीभाइलाई होटल बुकिङदेखि अन्य सहजताका लागि आग्रह गरिरहेका छन्।
महाधिवेशन पनि हामी अवलोकन गर्न पाउँछौँ, महाधिवेशनमा सहभागी हुन पाउँछौँ र त्यहाँको रमणीय स्थल तपाईँको चितवन जिल्लालाई हामी नेपाल मात्र नभइकन विश्वले चिनेको ठाउँ, त्यस कारणले हामीलाई घुम्ने पनि एउटा वातावरण बनाइदिनु पर्यो।
देशभर चितवन पुग्न सहज सडक मार्ग छ। हवाई मार्ग समेत जोडिएकाले यहाँ जो कोहीलाई आउन सहज हुने गरेको छ। एमालेको दशौं महाधिवेशनमा सहभागी हुन आउनेका लागि पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवन घुम्ने माध्यम समेत बन्नेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, चितवन।
सप्तरीको छिन्नमस्ता गाउँपालिकाले 2 वर्षदेखि गाउँ परिषद गर्न सकेको छैन। त्यही कारण गाउँपालिकाको विकास तहस नहस मात्रै भएको छैन। शिक्षक, स्वास्थ्यकर्मी र कर्मचारीले तलब समेत पाउन सकेका छैनन्।
कर्मचारी आन्दोलनमा उत्रिएपछि गाउँपालिकाको सबै सेवा ठप्प भएको छ।
पछिल्लो दुई आर्थिक वर्षदेखि गाउँ परिषद गर्न नसकेको सप्तरीको छिन्नमस्ता गाउँपालिका अन्तर्गतको यो प्रसुति भवन हो। तर कर्मचारीले तलब सहितका माग राखेर धरनामा बसेपछि यो प्रसुति भवन पनि अहिले ठप्प भएको छ। छिन्नमस्ता गाउँपालिकामा रहेका चारवटै स्वास्थ्य संस्थाको अवस्था यस्तै छ। 30 जना स्वास्थ्यकर्मीले 7 महिनादेखि तलब पाएका छैनन्। स्वास्थ्य चौकीमा सामान्य औषधि समेत नभएपछि स्वास्थ्यकर्मी काम छाडेर धरनामा बसेका छन्।
हाम्रो संस्थाहरूमा स्वास्थ्य शाखामा भनौँ न, सिटामोल जीवनजलहरू कुनै पनि छैन।
स्वास्थ्यकर्मी मात्रै होइन, यहाँका 148 जना शिक्षक र 43 जना कर्मचारीले पनि गाउँ परिषद नभएकाले तलब पाउन सकेका छैनन्। 19 विद्यालयका 5086 जना बालबालिकाले त पाठ्यपुस्तक नपाउँदा अध्ययन अध्यापन नै बन्द भएको छ।
विद्यालयमा किताब गएको छैन, शिक्षकहरूलाई तलब भएन, जस कारणले हामी बाध्य भएर यो आन्दोलनमा बसेका छौँ।
जनप्रतिनिधिले समयमै परिषद नगरेको र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महिनैपिच्छे प्रमुख प्रशासकीय अधिकृतको सरुवा गर्ने गरेकाले समस्या भएको छ। गाउँपालिकाका 3987 जना ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग तथा बालबालिकाले सामाजिक सुरक्षा भत्ता समेत 7 महिनादेखि पाएका छैनन्।
विगत 2 वर्षदेखि वास्तवमा यो परिषद नभएर सबै क्षेत्र अस्तव्यस्त छ।
जनप्रतिनिधिहरू भने एकअर्कामाथि दोष थोपर्न उद्धत छन्, तर समस्या समाधानको बाटो खोज्नतर्फ उनीहरूले ध्यान दिएका छैनन्।
गाउँसभाको कागज हेर्नुहोस्, अहिले 1.5 करोडको भुक्तानीमा सबैजना सही गर्छ अनि म गाउँसभामा सही गर्छु। किन अधिकृतलाई किन गाली दिँदैन उपाध्यक्ष? 1.5-1.5 करोडको काम हुन्छ, उपाध्यक्षको थाहा छैन।
चेक बनाबै छै अकाउंटेंट, सही करै छै ओ। तऽ एहिमे तऽ हम जनप्रतिनिधिके कोनो टा दोष नहि देखै छियै। आ जब ओ संघीय मामिला मंत्रालय जे छै जब अधिकृतके सरुआ केलकै तऽ ओकरा तऽ सब बात थाहा छै जे फल्लाँ ठिना अधिकृत नहि छै तऽ अधिकृतके पठाबै लए।
5 जना मात्र थायी कर्मचारी रहेको छिन्नमस्तामा मन्त्रालयले दरबन्दी बमोजिम कर्मचारी नपठाउँदा गाउँपालिकाले 38 जनाले करारमा राखेको छ। कर्मचारी भर्ना पनि विवादित भएकाले म्याद थप्ने काम रोकिएको छ। आर्थिक वर्ष 2075-76 मै महालेखाले छिन्नमस्तामा 2 करोड 82 लाख बेरुजु देखाएको छ भने 1 करोड 73 लाख अनियमित खर्च र 40 लाख पेस्की असुली गर्न भनेको छ। चालु आर्थिक वर्षमा पनि विकास बजेट सदुपयोग गर्न र विद्यमान समस्या समाधान गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय नै अग्रसर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेकपा एमालेको 10औं महाधिवेशन मंसिर 10 गतेदेखि चितवनमा सुरु हुँदैछ। 10 गतेदेखि 12 गतेसम्म हुने महाधिवेशनका लागि अहिले एमालेका नेता कार्यकर्ता चितवनमा जम्मा हुन थालेका छन्। हाम्रो कान्तिपुर टेलिभिजनको विशेष टोली पनि एमाले महाधिवेशनको कभरेजका लागि चितवन पुगेको छ। त्यहाँको जानकारी दिनका लागि अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा संवाददाता दशरथ राई हुनुहुन्छ। दशरथजी, चितवनमा अहिले के छ महाधिवेशनको तयारी?
रूपेश सिंहले भनेअनुसार अहिले चितवनमा नेकपा एमालेको पर्सिदेखि हुने दशौं महाधिवेशनका लागि यो मञ्च व्यवस्थापन गर्ने काम चाहिँ धुमधामसँग भइरहेको हामीले यो पृष्ठभूमिमा देख्न सक्छौँ। अहिलेसम्म पनि यो मुख्य मञ्च जहाँ चाहिँ नेकपा एमालेको दशौं महाधिवेशन उद्घाटन हुँदैछ, त्यो उद्घाटन हुने मञ्च नै अहिलेसम्म बनाइ नसकेको अवस्था छ, जुन काम चाहिँ लगातार गरिरहेको अवस्था छ भने यो चितवन पर्यटकीय नगरीलाई चाहिँ यो महाधिवेशनमय बनाउनका लागि बाटोहरूमा द्वारहरू बनाउने काम छ, झन्डाहरू राख्ने काम चाहिँ जारी रहेको छ भने यतिखेर नेता कार्यकर्ताहरू पनि चितवनमा अलिक फटाफुट मात्रै आउने क्रम जारी छ। आजै मात्र नेकपा एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश भट्टराई चितवन आइसकेको छ भने यो महाधिवेशन व्यवस्थापन समितिका सहसंयोजक सुरेन्द्र पाण्डे चितवनमै रहनु भएको छ भने भोलि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ चितवन आउँदै हुनुहुन्छ।
पौने 10 बजेको फ्लाइटमा चाहिँ उहाँ चितवन आउने कार्यक्रम छ। यसरी हेर्दाखेरि अहिले समग्रमा यो चितवनलाई नै एमालेमय बनाउनको लागि चाहिँ यहाँ नेकपा एमालेका नेता कार्यकर्ताहरू चाहिँ यो सजावटमा चाहिँ लागेको देखिन्छ भने सुरक्षा कर्मीहरूले पनि यो चितवनलाई चाहिँ अलिकति यो महाधिवेशन हुन लागेको भनेरै होला अलिकति सुरक्षित तालिक तौरले चाहिँ पहरा दिइरहेको हामी देख्न सक्छौँ। रूपेशजी, यसरी हेर्दाखेरि यो चितवनमा हुने 10 देखि 12 गतेसम्म हुने यो चितवनमा एक नेकपा एमालेको महाधिवेशनलाई चाहिँ निकै चासोको साथ हेरिएको छ, किनभने यो एमालेको मात्रै महाधिवेशन नभएर राजनीतिको प्रमुख दल नेकपा एमालेको यो संसदको पहिलो दल र नेकपा एमाले यो विभाजनपछि जुन चितवनमा महाधिवेशन गर्न लाग्दैछ, यो चितवनबाट के सन्देश दिन खोजेको हो भनेर पनि आम जनताले चाहिँ चासोको साथ यो महाधिवेशनलाई हेरेको देखिन्छ। रूपेशजी,
दशरथजी, तपाईँले सुरक्षा व्यवस्थाको पनि कुरा गर्नुभयो, नेताहरू आउने क्रम पनि त्यसका बारेमा पनि बताउनु भयो। भोलिका दिन चाहिँ के के हुँदैछ त्यहाँ? केही कार्यक्रमहरू राखिएका छन्, केही बैठकहरू राखिएका छन्?
एमाले अध्यक्ष केपी शर्मा ओली चाहिँ भोलि पार्टी सम्बन्ध बुद्धिजीवी परिषदको बैठक छ, त्यो बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ र आन्तरिक रूपमा भोलि नै नेकपा एमालेको अन्तिम केन्द्रीय कमिटीको बैठक राखिएको थियो, तर आन्तरिक रूपमा चाहिँ समझदारी नभइसकेको अथवा कुराहरू मिलि नसकेको भएर चाहिँ पर्सि उद्घाटन सत्र 12 बजेदेखि 4 बजीसम्म हुनेछ, त्यसपछि मात्रै एमालेको यो अन्तिम केन्द्रीय कमिटीको बैठक राखिएको छ भने अन्य नेताहरू पनि भोलि नै यो चितवनमा आउने क्रम जारी रहेको छ र सकभर भोलि नै प्राय सबै नेताहरू चाहिँ स्थायी समिति र आवश्यक मञ्च व्यवस्थापनको नेताहरूलाई चाहिँ भोलिदेखि नै होटेलको व्यवस्था गरिएको छ भने अन्य प्रतिनिधिहरूलाई चाहिँ पर्सि 10 बजे साँझदेखि चाहिँ होटेलको व्यवस्था गरिएको हुनाले भोलि नै करिब करिब टप लेभलका नेताहरू चाहिँ यो चितवनमा आइपुग्ने हामीले जानकारी पाएका छौँ र अन्य नेताहरू चाहिँ पर्सि उद्घाटन सत्रमा चाहिँ उपस्थित हुने देखिएको छ। भोलि खासै नेकपा एमालेको यो चितवनमा कार्यक्रम नभए पनि एमाले अध्यक्ष केपी शर्मा ओली आउने भएको हुनाले चाहिँ यहाँ केही टप लेभलका नेताहरू, शीर्ष नेताहरूको चाहिँ आन्तरिक छलफल हुने चाहिँ हामीले चाहिँ जानकारी पाएका छौँ। रूपेशजी।
हस्, धन्यवाद दशरथजी। उहाँ हुनुहुन्थ्यो चितवनबाट नेकपा एमालेको दशौं महाधिवेशनको कभरेजका लागि पुगेको कान्तिपुर समाचारको टोलीको नेतृत्व गर्दै दशरथ राई। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।